भोटेकोशी नदीमा एक्कासी आएको बाढीले नेपालका विभिन्न स्थानमा क्षति पुर्याएको छ। बाढीका कारण नेपाल चीन जोड्ने मितेरी पुल बगेको छ। भोटेकोशी र त्रिशुली नदी किनारामा रहेका सडक तथा भौतिक संरचनामा समेत क्षति पुगेको छ। मितेरी पुल बगेपछि केरुङ हुँदै नेपाल आउने सामानको आयात ठप्प भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिब्बतको सीमावर्ती क्षेत्रमा भएको भारी वर्षाका कारण त्रिशुली नदीमा आएको बाढीबाट प्रभावितलाई उद्धार गर्न सरकार लाग्नुपर्ने भएपछि अत्यावश्यक बाहेक निर्धारित कार्यक्रमहरू स्थगित गरेर प्रभावित क्षेत्रमा भइरहेको उद्धार कार्यबारे जानकारी लिएका छन्। बाढीमा परेर 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा प्रहरी र चिनिया नागरिकहरू समेत रहेका छन्। हिमताल फुटेका कारण रसुवाको टिमुरे क्षेत्रमा बाढी आएको आशंका गरिएको छ। जल तथा मौसम विभागले मंगलबार बिहान एक विज्ञप्ति जारी गर्दै प्रारम्भिक रूपमा चिनिया क्षेत्रमा वर्षाकै कारण बाढी आएको नदेखिएको जनाएको छ। धादिङको त्रिशुली नदीमा 2 जनाको शव फेला परेको छ। त्रिशुली नदीको किनारमा 2 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। शवको अवस्था अवलोकन गर्दा तत्काल भएको घटनामा उनीहरूको मृत्यु भएको अनुमान रहेको प्रहरीले जनाएको छ। विभिन्न राजनैतिक दलहरूले समेत बाढी पछिको धनजनको क्षतिले दुखित बनाएको भन्दै विज्ञप्ति जारी गरेका छन्। बाढीका कारण अलपत्र परेकाहरूको नेपाली सेनाले उद्धार गरेको छ। भोटेकोशीमा बहाव बढेपछि फँसेका 9 जनालाई रसुवाको टिमुरे क्षेत्रबाट सकुशल उद्धार गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस्तै नुवाकोटको त्रिशुली नदीमा रुखमा बसेर ज्यान जोगाइरहेका 2 जनालाई सेनाको हेलिकप्टरले उद्धार गरेको छ। बाढीका कारण हराएकाहरूको खोजीमा हेलिकप्टर परिचालन गरिएको छ। खोज तथा उद्धारमा नुवाकोटको विदुरबाट थप प्रहरी परिचालन गरिएको जनाइएको छ। चीन तर्फबाट आएको बाढीका कारण नेपाल विद्युत प्राधिकरण र यस अन्तर्गतका जलविद्युत आयोजनाहरूको 250 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा बढी क्षति पुगेको छ। उक्त आयोजनाको बाँधको एउटा गेट बाढीले बगाएर ड्याममा समेत क्षति पुगेको छ। त्रिशुली कोरिडोरमा रहेका प्राधिकरणका आयोजनाहरूमा बाढीले क्षति पुर्याएपछि सम्भावित जोखिमबाट बच्न उक्त क्षेत्रका अन्य केही आयोजनाहरू पनि बन्द गरिएको छ। यो समाचार तयार पार्दासम्म चीनतर्फबाट आएको बाढीका कारण रसुवागढी हाइड्रो पावरको ड्याम साइडमा फसेको 55 जनाको उद्धार गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको उद्धार टोलीले मंगलबार बेलुकासम्म 55 जनाको उद्धार गरिएको जनाएको छ।